अनि कस्तो रियलमा कस्तो ओह्रालो कस्तो बाटो हुन्छ, तर रियलमा चाहिँ भिडियोमा चाहिँ कस्तो सिम्पल छ बाटो।
कस्तो उल्टो मुनि छ र।
ए बोल्नुपर्छ के नराम्रो चाहिँ नबोल्ने हो, तर चाहिँदा त बोल्नुपर्छ। सेवा अनि नमस्ते सबैजनालाई, जतिजना मेरो भ्लग हेर्दै हुनुहुन्छ, न्यू डे न्यू भ्लग साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम धेरै सन्चै छु। अनि अगाडिको भ्लग हेर्नुभयो कि भएन, कतिजनाले हेर्नुभयो होला, नहेर्नु भएकोले हेर्नुहोला। अनि आज चाहिँ हामी दिदीबहिनी तिनजना स्कुटीमा केराबारी हाम्रै ठाउँ होइन, हाम्रै गाउँमा जाँदैछौँ। के के हुन्छ हेर्दै गर्नु होला लास्टसम्म। मलाई पनि थाहा छैन अहिले चाहिँ के के गर्छु के के हुन्छ भनेर। हेलो गर न हौ, खै स्नेहा।
हेलो हेलो नमस्ते सेवारो।
हेलो साथीहरू, ल अब चाहिँ हामी लाग्यौँ तिनजनै हाम्रो फुपूको अन खटेरा स्कुटीमा। त्यही ल तिनजना लाग्यौँ। पेट्रोल त अनि हामीले किनेर ल्याएको छौँ है पेट्रोल, कहाँ फ्रीमा चलाउनु छ, आफ्नै फुपूको भयो भने बेला बेला त पेट्रोल लगाइदिन्छौँ नि हामी पनि,
बेला बेला
बेला बेला, अरू बेला त होइन। बाटो चाहिँ यस्तो छ, खोल्ची र तल्ची बाँसघारी यस्तो छ। घाम फेरि चरक्क लाग्छ एकछिनमै, फेरि पानी पर्ला जस्तो हुन्छ, नसक्नु छ। त्यो अर्काको खेतबारी खेतबारी बाटो फेरि
फेरि त्यो उकालो जानुपर्छ र त त्यो उकालोमा झन् लड्छ जस्तो लाग्छ हौ। ढुङ्गै ढुङ्गा उकालो त्यस्तो हो।
ढुङ्गै ढुङ्गा छ नि त। ओह साथीहरू, धेरै पछि मेकअप गरिरहेको छु, नत्र त झ्यास्याङ र म्यास्याङ है। मान्छेहरू त अब क्यामेराको अगाडि आउँदा हल्का बनेर आउँछ, तर म चाहिँ अब यसरी कहीँ जानै पर्ने छ भने त रेडी हुन्छु, तर क्यामेरामै आउनुकै लागि चाहिँ घरमा बस्दा रेडी चाहिँ त्यो चाहिँ मलाई अलिक जागर चल्दैन है। ल साथीहरू, हामी चाहिँ पुलमा आएर फोटो भिडियो पनि खिचिसक्यौँ बहिनी र हामी भएर। अनि अहिले चाहिँ मकै भाँचिसक्यो नि त, अब यहाँ चाहिँ धान रोप्ने बेला हुँदैछ होइन। अनि पछाडि बारीहरू चाहिँ यस्तो छ है, मुनि चाहिँ अब धान रोप्नुको लागि हुँदैछ बेला, हुनु हुनु लाग्यो बेला होइन। अनि त्यही हो केराबारीको पुल, कपाल उडाएको हेर्नु न, यहाँ हावा कस्तो मजाले चल्छ नि त। अनि कपाल उडाएर हैरान छ यहाँनिर,
हाम्रो समय साँच्चै रमाइलो।
साँच्चै रमाइलो। बाहिर विदेशदेखि हेर्नुहुने हाम्रो दादा मामा काका सबैजना, ओ my God मेरो कपाल हेर यहाँ हावाले। सबैजनालाई एकैचोटि हामी सबैजना देख्दा एकदम धेरै खुसी लाग्दो रहेछ। ल्या कपाल उडाएको हो यो, फेरि के हो?
तपाईँले कुरा भन्नु लुगा उडाएर बुझ्यो भने
खै गीत गाउनु हौ,
माया के हो हाम्रो अब अहिलेको जेनेरेसनमा हामी माया
माया बाहेक अरू गीत गाउनु अरू। मेरो फ्यामिली भ्लग हो क्या मेरो यो।
ओके हाम्रो परिवारलाई हामी असाध्यै माया गर्छौँ।
कुन गीत? एकदम धेरै। अनि यहाँनिर चाहिँ फेरि चामलिङ सिस्टर्सहरू, फेरि चामलिङको चेलीहरू, फेरि यहाँनिर हामी चाहिँ पुलमा केराबारी पुलमा डुली हिँड्दैछौँ।
सिस्टर्स लन्ठ्याङ लन्ठ्याङ
लन्ठ्याङ लन्ठ्याङ मोमो खानु आएको मान्छेलाई बिचमा चेपेर हामी लाँदैछौँ। मोमो खानु मात्रै आएको क्या हाम्रो स्मृति चाहिँ, त्यही भएर मोमो खानु लगेको हामीले चाहिँ। ए अब फेरि यो डाँडा छ, सङ्घर्षको बाटो हिँड साथीहरू। ओ my God,
मरे
सङ्घर्षको बाटो हिँड्नु गाह्रो छ है, गाह्रो छ।
मलाई त साह्रै त्यो स्कुटीले माथि पुऱ्याउँछ जस्तो लागेको
हाम्रो स्कुटी साथीहरू, मैले खटेर सटेर जे भने पनि सरी यसको लागि होइन, नराम्रो लाग्यो भने, तर मैले त्यो जिस्केर भनेको। हाम्रो फुपूको स्कुटी एकदम राम्रो छ, हामीलाई एकदम काम दिइरहेको छ, युजफुल छ भनौँ न हाम्रो लागि। अब अरू कसकोमा होइन कुदाउनु सक्ने स्कुटी हो, बाइक घरमा भएर के गर्नु कुदाउनु सक्दैनौँ।
आयो
फुपूको स्कुटी सजिलो भएको छ, जता गए त्यता लान्छौँ कुदाउँछौँ, यसरी पुल आउँछौँ। आया दुःखमा र
यसरी तेल लाउँछौँ।
ए हेर्नु दुईजना, ए भिड यस्तो छ।
भिर र पहिरो
औ भिड हेर्नु न। ए ल ल,
भनेको पुग्छौँ भन्नु खोजेको।
ए पुगिहाल्छौँ नि, म कुदाइहाल्छु, तिमीहरू ठेल न पछाडिबाट। हामी चाहिँ अहिले आएको छौँ यो तल उकालो केराबारी चोकदेखि सिधै माथि आएर यहाँनिर चाहिँ भ्यू होटल भन्ने छ है केराबारीको। अनि हामी चाहिँ यहाँनिर आएको छौँ। You can C हाम्रो केराबारीको भ्यू होटल। साथीहरू हाम्रो यहाँ चिकन मोमो आयो। अनि
हुन्छ नि
ओ खुट्टा यस्तो गर्ने हो, खाने हो कम कम। ए चम्ची पनि चाहिँदैन ल है, काँटा ल्याम ल्याम खाए ल।
गम गम होइन झटपट 2 घन्टा लाग्छ होला।
मोमो मोमो अचार माग्दै गरेँ।
चटनीमा मासुहरू त धेरै आयो त
बहिनीहरू चाहिँ साइडमा खाँदैछ, उनीहरू चाहिँ क्यामेरा अगाडि नआउने रे, कम कम खाने रे, त्यही भएर
अरूको पो याद आयो हातले खाँदा त अरूले कहिले चम्चीले खाँदैन नि त, हातले बनाइदिन्छ।
मोमो खाँदैछ। ए अघि चाहिँ यत्रो यत्रो मोमो थियो, अहिले यत्रो
है। पाएको तिमीलाई हामीले सम्झिरहेको छौँ है भिडियो हेऱ्यो भने चाहिँ।
हेर्दैन त प्याकुले।
प्याकुली हेर्छ।
तर ठुलै मोमो
मिठो पनि।
के मजा होला, मजाले रमाउनु नै पाउँदैन, क्यामेरा बोकेर।
क्यामेरा अगाडि कम्फर्टेबल भयो भने नि त्यस्तो केही लाग्दैन ल।
सुरु पहिले त हाम्रो मम्मी छक्क पर्नु भएको थियो।
के मैले भ्लग बनाएर
भ्लगहरू धेरै बोल्ने टिकटकतिर पुरै लाइभ साइभ देखेर झर्ना साँच्चै झर्ना पनि अहिले चाहिँ बुढी भएछ, लजाउँदैन पनि के के भन्नुहुन्छ क्या। कति लजाउनुहुन्छ बोल्नुहुन्छ त मान्छेसँग, अनि अहिले जाने त्यहीँ भ्लग गर्दै हिँड्ने क्या, छक्क परिरहेको थियो मम्मी।
त्यो पहिले के भएको, किन लजाएको होला त्यति साह्रो? यति लाज लाग्दो, खाँदा त लाज लाग्थ्यो, अब अहिलेदेखि क्यामेरा अगाडि गम गम भन्दै खायो। मान्छेहरूसँग बोल्नुभन्दा छिरिक्कै
म पनि बुढी भएपछि बोल्नु लाग्दैन नि।
ए बोल्नुपर्छ के, नराम्रो चाहिँ नबोल्ने हो, तर चाहिँदा त बोल्नुपर्छ। मेरो स्कुलको साथीहरू छक्कै परेको, मैले त कसैलाई भनेको थिइनँ नि त मैले भ्लग बनाउँछु भनेर। देखेँ त भ्लगहरू होइन, झर्नाले कसरी भ्लग बनायो होइन होला नपत्याएको अरे क्या,
अनि छक्कै परिहाल्छ नि तपाईँ बोल्दै नबोल्ने खालको थियो। अनि
छक्कै सबैजना। कुन चाहिँले हाम्रो स्कुलको ग्रुपमा पठाइदिएछ मेरो त्यो भ्लगकै सुरु गरेर, झर्ना हो त, झर्नाले कसरी बनायो भन्दै कुरा गरेछ क्या। त्यस्तै हो, मेरो अरू साथीहरू पनि छक्कै पर्थ्यो। तर चेन्ज चाहिन्छ नि त हौ जिन्दगीको गोरेटोमा। अब कपाल काटेर चेन्ज हुँ भनेको, अब कपाल पनि नकाट्नु भन्नुहुन्छ तपाईँहरू।
कपाल
कपाल यति यति काटेर कलर लाउनु पऱ्यो भनेको
त्यो कपाल चाहिँ मलाई दिनु ल।
तपाईँहरूले नकाट्नु भन्नुहुन्छ, त्यही भएर।
खायो।
नि एक प्लेट खायो भने त आउँछु त
कोकले क्या, कोक खाने नि त।
अगाडि कोक खाएको एक एक गिलास हालेको।
साथीहरू, यत्रो एक प्लेट खाँदा पनि अगाएन भने चाहिँ
म त टोइलेट आइसक्यो।
खाने बित्तिकै यता चाहिँ हक्नाइहाल्छ। यता स्मृतिको चाहिँ एउटा बाँकी रहेछ, मेरो चाहिँ दुईवटा बाँकी छ साथीहरू। आए अटस मटस भयो। लु साथीहरू चटपटे पनि आयो, हेर्नुहोस् हाम्रो लोकल चटपटे, तर कति थोरै हो यो। 50को भए त हुन्थ्यो नि, 100 रुपियाँ ठाक राखेँ।
100 रुपियाँ? ओइ के अरे आशिकालाई बोलाउनु त यो भएन त्यस्तो।
आशिका तामाङलाई
अँ कति 100 रुपियाँ यति थोरै, 30 रुपियाँको पनि आउँदैन है यति।
चिसो चिसो हावा खाँदाखेरि साथीहरू कस्तो मजा लागिरहेछ। हेर्नु न पछाडि हाम्रो केराबारी। I hope सबैजना सन्चै हुन्छ होला साथीहरू। अगाडि पनि भनिहालेँ, त्यही हो, सन्चै हुनु न र टेन्सन छ, केही स्याड हुनुहुन्छ, केही पिर छ भन्यो भने it's okay, life हो, भइहाल्छ, सबैलाई हुन्छ, तपाईँलाई मात्रै होइन, इभन मी मलाई पनि भइरहेको हुन्छ। तर हाँस्नै पऱ्यो, अगाडि बढ्नै पर्छ लाइफमा। त्यही हो, एकछिन स्याड हुने अनि फेरि आफूलाई खुसी बनाउनु पर्छ साथीहरू। अरूको हाँस गर्ने होइन, अरूले खुसी बनाउँदैन साथीहरू, आफै आफूलाई खुसी बनाउनु पर्छ। लाइक कि चित्त बुझाउनु सक्नु पऱ्यो होइन। त्यही हो, आफ्नो मन चित्त बुझायो, शान्त बनायो, घुमो, लाइक यसरी हल्का कसरी आफूलाई खुसी हुन्छ होइन, तर राम्रो तरिकाले, नराम्रो तरिकाले मलाई स्याड भएको छ म यस्तो गर्छु टाइप, त्यो नराम्रो नेगेटिभतिर चाहिँ जाने होइन, पोजिटिभतिर जाने होइन। अब यसरी बहिनीहरूसँग यस्तो नेचरवाला ठाउँमा आउने, हावा खाने होइन, हल्का के के खाने मन परेको, अनि त्यही त हो, यत्तिकै यत्तिकै मनलाई हल्का बनाउँदै जाने। एक दिन नहोला, दुई दिन नहोला, बिस्तारै बिस्तारै खुसी होइन्छ क्या साथीहरू। तपाईँहरू स्याड हुन्छ भने चाहिँ आफूलाई के मन लाग्छ, के गरेर आफूलाई हल्का ठिक हुन्छु, हल्का ह्याप्पी खुसी हुन्छु, हल्का के गरेर बिर्सिन्छु जस्तो लाग्छ, त्यही गर्नु होला साथीहरू। ल साथीहरू, म चाहिँ फुलकुमारी भएर घर हिँडेँ। अनि यो चाहिँ हाम्रो जेठी फुपूलाई म यत्रो स्कुटी लिएको छु, म अनि लगिदिनु पऱ्यो होइन साथीहरू, चढ्नु घुमाउँछौ नि।
घुमाउँदैन दिदीले।
पखै। ल साथीहरू, लाग्यो तिनजना, स्नेहा ड्राइभर छ अहिले चाहिँ। हामी चामलिङको तिनजना चेली हामी यता यहीँ छौँ। हाम्रो बाजेको नातिनीहरू यहाँ अहिले एक्सिडेन्ट चाहिँ नगर है बिचरा।
ओह्रालो पो फेरि। दिदी नगर्नु न यार भिडियो यस्तो ठाउँमा, यहाँ आफ्नो ज्यानको सवाल छ।
बाटो चाहिँ यस्तो ओह्रालो छ क्या साथीहरू।
क्यामेरामा त त्यस्तो देख्दैन।
अनि कस्तो रियलमा कस्तो ओह्रालो कस्तो बाटो हुन्छ, तर रियलमा चाहिँ भिडियोमा चाहिँ कस्तो सिम्पल छ बाटो।
कस्तो उल्टो मुनि छ र चिप्लिँदैन।
साथीहरू। अनि तपाईँहरूलाई कतिजना थाहा छ होला, हामी चाहिँ फेरि दाजुभाइको छोरीहरू है हो। यहाँ ड्राइभर स्नेहले कुदाउँदैछ, हामी भन्दैछौँ।
निधारमा कस्तो घाम के अब त गोरो देख्छु।
म चाहिँ जेठाको छोरी होइन, अनि माइलाको चाहिँ दिदी बिहे गरिसक्नु भएको छ, मेरो भ्लग फर्स्ट भ्लगमा हेर्न सक्नुहुन्छ। अनि स्मृति चाहिँ साइला काकाको हो, के खाने दिदी।
त्यो केक खाने दिदी भन्नु न,
अनि स्नेहा चाहिँ काइला काकाको छोरी, अनि कान्छा काकाको चाहिँ हाम्रो छोरा मात्रै छ भाइ। सो हामी चाहिँ चारजना
यो स्कुटी चाहिँ फुपूको
चेलीमा तिनजना त यहीँ छौँ, त्यही भएर केही नहोस् हामीलाई, त्यही हो।
फेरि खल्लो हुन्छ।
तिहार हल्लो हुन्छ क्या साथीहरू होइन।
मनिष दादालाई पो गाह्रो पर्ने पर्यो, बिहे पनि हुँदैन दिदी बहिनी भएन भने कसलाई घुमाउनु जाने?
मनिषले क्या हाम्रो भाइ छ नि अब सिङ्गल मान्छे, अनि अब चेलीबेटी आफ्नो दिदी बहिनीलाई घुमाएर जाने रहेछ भन्छ क्या। ए माऱ्यो माऱ्यो माऱ्यो
बिहे त हुँदैन, दिदी बहिनीहरूलाई घुमाएर जिन्दगी गर्छ भन्छ नि त। अनि हामी नै भएनौँ भने त गाह्रो पर्यो
भन्छ। कसले बिहे हुनु दिँदैन? ला फुपू हेर्नु है, तपाईँले बिहे हुनु नदिएको अरे मनिषको बेला भएको छैन नि त साथीहरू, बेला भएपछि त मनिषको लागि माग्नु जानुपर्छ हामी। हाम्रो डाकीमा पनि यस्तो लाग्छ है साथीहरू अहिले चाहिँ फेरि। ल साथीहरू, फुपूकोमा स्कुटी राखेर अब घर लाग्यो। स्मृति पनि घर गइसक्यो, स्नेहा पनि घर गइसक्यो, म चाहिँ अब घर जाँदैछु साथीहरू। जता जता पनि चार्जर चाहिँ लानु पर्ने हुन्छ क्या साथीहरू, के गर्नु आइफोनको त्यही हो दुःख, चार्ज सकिहाल्छ। अनि चार्जर बोको, चार्ज गरेर एकचोटि अनि मात्रै ठिक्क हुन्छ टिकटक फोटो भ्लगको लागि।
र साथीहरू म चाहिँ घर पनि आइसकिसकेँ अनि अहिले चाहिँ म मेरो रुममा छु होइन साथीहरू। अनि त्यही हो छोटो मिठो भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई राम्रो लाग्यो होला I hope. अनि त्यही हो हाम्रै ठाउँ केराबारी पुल गयौँ अनि माथि भ्यू गएर मोमो खायौँ, चटपटे खायौँ, कोक खायौँ, आयौँ होइन साथीहरू। अब त्यही त हो, टाढो टाढो घुम्न जानु त मलाई पनि मन लाग्छ, मेरो बहिनीहरूलाई पनि मनपर्छ, तर मन भएर मात्रै हुँदैन साथीहरू, पैसा हुनुपर्छ। अब चाहिँ म गलेछु साथीहरू, गलेँ म गलेँ, मेरो यतापट्टिको हात दुखिसक्यो। अघि त स्कुटीमा हुँदा क्या 3 मिनटसम्म त यसरी पक्रेर त्यो ठ्याङ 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 गर्ने ढुङ्गामा पनि पक्रेको रहेछु, मेरो त यताको हातै दुखिसक्यो साथीहरू। ल सी you next vlog, सबैजनालाई बाई बाई।